कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीमा रहेको महाकाली मोडर्न पब्लिक स्कुलले पत्तुर खाना अर्थात् जङ्क फुडको प्रयोगले स्वास्थ्यमा कस्तो असर पर्छ त भनेर यो जनचेतनामूलक भिडियो सार्वजनिक गरेको छ। आउनुस् तपाई हामीहरू पनि यो भिडियो हेरौँ।
दोकान चाहिँ हिँड हिँड, जाने जाने खाने के हुँदैन, आज मात्र त हो।
के चाहियो, के दिम नानु?
एउटा बिर्जवासी दिनु न। र किन तिमीहरू पनि के किन्नु?
मलाई यो दिनु न।
मलाई चाउचाउ दिनु। हिँड अब बसेर खाने।
ल ल खाने के मजा आउने भयो आज त।
होइन होइन, आहा, यो जङ्क फुड कति मिठो हुन्छ है।
अँ भने।
त्यही त, कति राम्रो, यस्तै दिनको दिन खान पाए त हुन्थ्यो।
अँ भने घरबाट पनि खान दिँदैन। ओ, यहाँ त बढी नै हुँदैछ, के गर्ने अब? मम्मीले थाहा पायो भने त मार्छन्।
अब हस्पिटल जाने, मलाई हस्पिटल पेट दुखिहाल्यो।
धेरै दुख्दैछ र?
अँ, म मरिहालेँ, म खान्न अबदेखि यो जङ्क फुड।
यस्तो खानु नरहेछ, खाली खाइहाल्यो भने। हिँड हिँड, छिटो जाने।
ल अब हस्पिटल अब।
नानु के भयो?
मेरो त पेट दुख्यो, मैले हल्का जङ्क फुड खाएको थिएँ।
कहिले पेट दुख्यो नानु? के के खानु भएको थियो हजुरले?
हामीले चाउचाउ, बिर्जवासी अनि बिस्कुट खाएको थिएँ।
अनि यस्तो खानेकुरा खानुहुन्छ र?
आज मात्र खाएको, हल्का खाएको थिएँ, पेट दुखिहाल्यो।
अनि पानी पिउनुहुन्छ कि हुँदैन? जङ्क फुड खाने, यति जङ्क फुड खाँदा त पेट दुख्छ होइन, आन्द्रामा घाउ हुन्छ, जङ्क फुड खायो भने भोमिट हुन्छ।
ए, अबदेखि खाँदैन, अहिले त लास्टै पेट दुखिसक्यो मेरो।
अनि के के भएको छ, कुन कुन साइडमा दुखिया छ नानु, ल मलाई बताइसक्यो त हजुरले।
अहिले यता दुखेको छ, कतिखेर यता दुख्छ, भोमिट पनि आउँदैछ।
अनि भोमिट पनि भइरहेछ र? अनि यस्तो जङ्क फुड खाँदाले के के हुन्छ हजुरहरूलाई थाहा छ नि?
जङ्क फुड खाएपछि पेट दुख्छ, भोमिट आउँछ, अनि शरीरको लागि हानिकारक पनि हुन्छ।
अनि यस्तो थाहा पाउँदा पाउँदा किन खानु भयो त? स्कुल जाने बेला टिफिन लानुपर्छ होइन, फ्रुटहरू लाने हो, यस्तो जङ्क फुड खानुहुन्न भनेर त भनिरहन्छ नि क्लासमा टिचरहरूले, अनि हजुरले किन खानु भएको त यसरी?
हल्का मात्र खाएको, अबदेखि खाँदैन, अबदेखि कहिले पनि खाँदैन म।
अबदेखि म है यस्तो जङ्क फुडहरू नखानु हजुरले। म अब मेडिसिनको नाम लेखिदिन्छु, अनि घरमा गएर प्रशस्त पानी पिउने, जङ्क फुडहरू कहिले नखाने, हेल्दी फुडहरू खाने। हस्।
ल ल।
यो खाली पेट खाने पानीसँग होइन, त्यसपछि प्रशस्त पानी पिउनुपर्छ, त्यसैसँग खाने। जङ्क फुडहरू कहिले पनि खानु हुँदैन। जङ्क फुड खायो भने पेटमा अनि आन्द्राहरू हाम्रो सुन्निन्छ, आन्द्रा फुट्छ, पेटमा घाउ हुन्छ, हामी चाहिँ रोगी हुन्छौँ। डक्टरले फेरि के भन्नुहुन्छ हजुरहरूलाई थाहा छ नि? अपरेसन गर्नुपर्छ फेरि।
अँ, थाहा छ, अबदेखि म कहिले नि खाँदैन, मेरो साथीहरूसँग पनि खा भने पनि खाँदैन।
हुन्छ, अबदेखि मामुले भनेको पनि मान्ने होइन, यस्तो जङ्क फुडहरू कहिले पनि नखानुहोस्।
ल ल।
अहिले जानु चाहिँ त्यस्तो अबदेखि जङ्क फुडहरू चाहिँ नखानु है।
हिँड अब घर जाउँ, आज त मम्मीले मार्ने भयो हामीलाई।
तिम्रै कारण त हो, अबदेखि म कहिले नि जङ्क फुड खाँदैन।
अबदेखि तिमीलाई मात्र नै हामी पनि खाने होइन, अबदेखि छुँदै छुँदैनौँ।
यार, खालि हामीहरूले खाए यति हुन सम्भव पनि होइन। अबदेखि जङ्क फुड कहिल्यै नखाउला है। अबदेखि हामीहरू आफ्नो घरको टिफिन लिएर मात्र खाउला।
घरको हेल्थी फुड मात्र खाने, अबदेखि यो जङ्क फुड खाने होइन हामीहरू।
खै।
ए आमा त मरिहाल्यो, पेट दुख्दैछ।
खाली खाइ त हामीहरूले खानु नरहेछ यस्तो जङ्क फुड।
अबदेखि घरको खाना मात्र खानेछौँ, हेल्थी फुड अनि फलफुलहरू खानेछौँ, दोकानको चिज कहिले पनि खाने छैनौँ, स्कुलदेखि घर आउँदा पनि खाने छैनौँ। पेट लास्टै दुख्यो, आज त मम्मीले मलाई मार्नुहुन्छ।
खाने होइन, फलफुलहरू खाने अनि दुध खाने अनि दही मही चाहिँ घरमा मामुले बनाएको खानेकुरा मात्र खाने। टिफिन बक्समा पनि यस्ता खानेकुरा कहिले नखाने। अन्डा लिएर आउने, फलफुल लिएर आउने, रोटी लिएर आउने, हरियो तरकारीहरू खानेहरू है प्रशस्त। यस्ता जङ्क फुडहरू अबदेखि कसैले पनि खानु हुँदैन। सुन्नुभयो कि नै हजुरहरूले? यस अनि बाबुहरूको टिफिन बक्समा यस्ता खानेकुराहरू कहिले पनि नहालिदिनु। अनि बिर्सेर पनि अनि जति रोए कराई गरे पनि यस्ता खानेकुराहरू चाहिँ नकिनिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यही अब यसलाई जलाइदिने, हामीले के गर्ने, यसलाई जलाइदिने।